नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नवयोग्य दीप जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। आजका दिन बिहानैदेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो बाँधेका छन्। रक्षाबन्धन गर्दा गुरु पुरोहितले एन बद्दो बलिराजा दानवेन्द्रो महाबल तेन त्वा प्रतिबध्नामि रक्षतमाचल माचल भनी रक्षासूत्र रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको संस्कृतिविद डाक्टर वीणा पौडेलले बताउनुभयो।
रक्षाबन्धन भनेको चाहिँ नि सनातन धर्मावलम्बीहरूको सबभन्दा ठुलो पर्व हो। यो दिन चाहिँ नि मन्त्रणा गरिएको, गुरुहरूले मन्त्रणा गरिएको रक्षा सूत्रलाई यज्ञोपवीतको रूपमा पनि र बाहुमा पनि धारण गरेर आफूलाई सुरक्षित बनाउने पर्व हो। यो कलात्मक हिसाबले बनाएको चिजहरू राखीको रूपमा लगाउने चलन भयो। त्यो चाहिँ नि जुन चाहिँ नि शास्त्रमा त्यसको त्यस्तो रीति उल्लेख आउँदैन। शास्त्रमा चाहिँ नि गुरु बृहस्पतिले मन्त्रणा गरेर बनाएको जुन डोरो हो, त्यो डोरोलाई रक्षा उसलाई सूत्रलाई उसले इन्द्रायणीले शचीले इन्द्रलाई लगाइदिएर यो विजय प्राप्त गरेको।
मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास समेत रहिआएको छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी अत्यन्त बलशाली दानवराज बलि समेत बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए। सोही पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा निरन्तर रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलको भनाइ छ।
श्रावण शुक्ल पूर्णिमाको दिन जो श्रावणी कर्महरू, उपाकर्महरू, रक्षाबन्धन, राखी, जनै लगाउने सबै कर्म श्रावण शुक्ल पूर्णिमाको दिन समाप्त हुन्छ र यही दिन गरिने कर्म हो र हाम्रो त्यो धर्म पनि हो र हाम्रो यो संस्कृति पनि बन्दै आएको छ। त्यो पहिले गण स्नान गर्ने, जनै मन्तर्ने, रक्षाबन्धनको पूजा गर्ने, रुद्री गर्ने सबै कर्म गरेर त्यो राखी बाँध्न, जनै लाउन, रक्षाबन्धन गर्न पाइन्छ।
यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्रै खाएर चोखो नितो खाने बसिने गरिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्युन र सप्त मृत्तिका लगाएर स्नान गर्दछन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै फेर्ने प्रचलन छ।
यो हो नेपाली रेडियो,